चिसो। के पास जस्तो देख्दैछ त।
उतातिर सिधै भएको। मल्टिब्याङ्ककोबाट के भन्छ भएन, एउटा न एउटा त फेरि एउटा
यो
मान्छे पछिको मान्छे हुन्छ क्या।
के भन्नु फेरि?
कहाँ गएर तिर्ने त यसलाई?
रेफरेन्स नम्बर आउँछ भन्दा आफ्नै हुन्छ।
अँ, त्यो जेनेरेट गर्नु मिल्छ।
अहिले भर गएर तिरौँला।
मेलमा।
मेलमै पर्छ। त्यो रेफरेन्स नम्बर होला नि त, मेलमा नि होला।
के दिएछ? के हेर्ने हो तपाईँले बाटो बाटो?
क्लास क्लास ट्रेडिङ।
कति तिर्नु पर्छ यो पढेको 25,000?
अँ अँ, कसैले स्क्रिन सेयर गरेर यसो एनालाइज गरौँ न बरु।
हेर्नु त।
मार्केट एनालाइज गरौँ न कसैले।
गुड इभिनिङ बडी, के छ हाल खबर?
हजुर, आरामै।
गुड इभिनिङ।
ठिक छ।
हजुरलाई कस्तो छ?
हजुर, मेरो पनि।
यही हो त्यसले पठाएको।
के हुँदैछ त मार्केटमा अब?
सर, मैले एउटा उयो गरेको थिएँ कि सर, गोल्डको। मैले पठाएको पनि थिएँ। एकताल म स्क्रिन सेयर गर्न सक्छु सर?
प्रकाश, माइक अफ ल, हुन्छ हुन्छ, गर्नु त सेयर।
सेयर भइरहेछ सर मेरो? सर, मैले यो गोल्डलाई हेरेको थिएँ होइन, मन्थलीमा जान्छु फर्स्टमा।
यो सबै मेटाइदिन्छु सर म एकछिन 2 मिनट। यो मन्थलीबाट हेर्दा चाहिँ सर मैले यो फेयर भ्यालु ग्याप देखेको छु होइन। यो यसको हाईको लिक्विडिटी लिएर माथि फेयर भ्यालु ग्याप यसले छोडेको छ। मन्थलीबाट हेर्दा चाहिँ अब यो तलको ग्याप फिल गर्न आउँछ कि भन्ने खालको भइरहेछ। विकलीमा हेर्दाखेरि चाहिँ
मन्थलीमा एफबीसम्म देख्नुहुन्छ अहिले?
हजुर, अहिलेलाई मन्थलीबाट चाहिँ तलसम्म आउला भन्ने। विकलीमा पनि सर यो जुन चाहिँ क्यान्डलको छ नि, यसको लिक्विडिटी लिएको छ यो ब्ल्याक क्यान्डलले, यो क्यान्डलको हाई स्विप गरेर तलतिर गइरहेको छ।
प्रिभियस।
रिसेन्ट हेर्दाखेरि चाहिँ तपाईँको यो इन्टरनल यो लिक्विडिटी यसको चाहिँ ल्याउनु चाहिँ लिएको छ, तर पनि यो खासै यसमा विकलीमा मैले खासै केही देखाएको छैन सर। अब यो
विकलीमा एफबी छ नि।
विकलीमा यो एफपिजी छ नि होइन सर, यो एफपिजी हजुर, एफपिजी चाहिँ यसले लिएको छ। तर पनि यो जुन चाहिँ आजको क्यान्डल हेरेर चाहिँ सर यो खासै डिसिजन चाहिँ मलाई के लागेन नि त यो विकलीमा, यो आजको जुन चाहिँ क्यान्डल छ नि त्यसमा चाहिँ मलाई खासै केही लागेन।
अहिले
अनि मैले डेलीमा गएर हेरेँ सर। डेलीमा गएर हेर्दाखेरि चाहिँ सर मैले के देखेँ भनेदेखिको हामीले मन्थलीमा चाहिँ तलको फेयर भ्यालु ग्यापमा आउँछ भनेर हामीले भनिरहेको थियौँ। अनि सरको भनेको हिसाबले त्यो चाहिँ कन्फर्मेसन चाहिँ डेलीमा लिनुपर्छ भन्नुभएको थियो नि त तपाईँले। अब डेलीमा लिँदाखेरि चाहिँ यहाँको लिक्विडिटी माथि लिएर गयो, यो ब्रेकलाई लो गरेको छ, एफपिजी पनि खोलेको छ भनिसकेपछि तल आउने चान्स धेरै छ भन्ने बुझाइ भयो नि त होइन सर मन्थलीको एफपिजीमा?
मोटामोटी भन्नु।
हजुर। अनि यहाँनिर पनि तपाईँको यसको पनि तपाईँको यो ब्रेक गरेर यसले क्लोजिङ गरेको छ क्यान्डल, अनि एफपिजी पनि खोलिदिएको छ। सो यसबाट सर यो 1 आवरको टाइम फ्रेममा गएर हामीले मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुपर्छ होइन सर? अनि यसमा चाहिँ मैले हेर्दाखेरि 1 आवरमा दुई तिनवटा चाहिँ तपाईँको यसले दिएको छ, यो जुन चाहिँ यो दिल्लीको फेयर भ्यालु ग्यापमा आउँदाखेरि चाहिँ दिनु चाहिँ दिएको छ। दुईवटामा चाहिँ तपाईँको सक्सेस भएको छ, एउटामा चाहिँ तपाईँको भनौँ न त्यो टिभी हिट भयो, के भन्छ एसएल हिट भएको छ, त्यो अहिले सरलाई देखाउँछु त्यसमा चाहिँ। तर यहाँनिर पनि हेर्दाखेरि सर अब यो जुन चाहिँ फेयर भ्यालु ग्याप थियो, यो त फेयर भ्यालु ग्याप त यसले फिल गरिसकेको छ नि त यो ब्ल्याक क्यान्डलले। अब त जानुपर्ने सर यो तलको लिक्विडिटी हो, तर यहाँनिर गइरहेको छैन नि त अहिले तत्काल। भनिसकिसकेपछि बाइचान्स यो जुन चाहिँ फेयर भ्यालु ग्याप छ त्यो ग्यापलाई चाहिँ यसले बाइचान्स डिस्प्लेसमेन्ट गरिदियो भनेदेखिको चाहिँ मलाई चाहिँ के लागेको भनेदेखिको सर यो माथि पनि फेयर भ्यालु ग्याप छ नि त जुन चाहिँ यसले मिटिगेट गरेको छैन, सो यहाँसम्म पो आउँछ कि भन्ने खालको जुन चाहिँ यो हुन्छ नि, मैले चाहिँ त्यो सोचिरहेको छु सर दिल्लीमा।
हो।
अनि आवरलीमा हेर्दाखेरि चाहिँ सर अघि मैले जुन चाहिँ एकैछिन सर दिल्लीको मैले उयो गरिहाल्छु। दिल्लीको फेयर भ्यालु ग्यापलाई मैले मार्क गरेँ सर एकछिन 2 मिनट। सो दिल्लीको फेयर भ्यालु ग्यापलाई मैले मार्क गरेँ सर। मैले मार्क गर्दाखेरि अब उताबाट हेऱ्यो भनेदेखिको यहाँनिर यो लिक्विडिटी लिएको सर, उताबाट हेऱ्यो भनेदेखिको सर एउटा मेजर लिक्विडिटी लिएको छ। लिएर तपाईँको 1 आवरमा यहाँनिर पनि तपाईँको मार्केट स्ट्रक्चर एमएमएस दिएको छ होइन सर, यो फेयर भ्यालु ग्याप छोडेर। सो यहाँ माथिसम्म जाला भन्ने हामीलाई भयो। अब यहाँ गइसकिसकिसकेपछि चाहिँ अब यहाँनिर एउटा इन्ट्री दिएको छ सर, यो यहाँनिर चाहिँ एउटा इन्ट्री दिएको छ, यो फेयर भ्यालु ग्याप पनि छोडेको छ, लो पनि ब्रेक गरिदिएको छ, हामीले तलतिर हेर्दैछौँ भनिसकेपछि यहाँ एउटा इन्ट्री दिएको छ सर। अनि अर्को भनेको मैले देखेको भनेको यहाँनिर एउटा इन्ट्री दिएको छ, अनि यहाँनिर पनि तपाईँको एउटा इन्ट्री दिएको छ। तर अब हामीले यहाँनिर बाइचान्स इन्ट्री गर्दाखेरि यसको लोलाई नै टार्गेट राखेर गर्दाखेरि पनि यो लोसम्म आइपुगेको छैन सर। अनि यो माथि नै क्लोजिङ दियो भनेपछि यो यसको तपाईँको स्टप लस भयो। र अहिले मार्केट चाहिँ तपाईँको फेरि त्यही दिल्लीकै एफएजीतिर तपाईँको फेयर भ्यालु ग्याप छोड्दै आइरहेको छ सर यहाँनिर। अब दिल्लीमा त्यही हो सर, त्यो मैले के सोचिरहेको छु भनेदेखि यो दिल्लीको फेयर भ्यालु ग्यापमा दिल्लीमा चाहिँ त्यो ग्यापलाई चाहिँ तपाईँको डिस्प्लेसमेन्ट गरिदियो भनेदेखिको चाहिँ माथि नै त्यही अनमिटिगेटेड चाहिँ पुग्छ कि भन्ने खालको लागिरहेको छ सर मलाई चाहिँ यो।
अनमिटिगेटेड माथिको एफबीसम्म डेलीको।
हजुर हजुर।
ठिक हो, ठिक हो है।
अनि अर्को एउटा सर मैले एउटा कन्फ्युज नि सर, मैले यो अर्को उयसमा पनि गरेको थिएँ मैले, एउटा देखाउँछु अनि भयो सर मेरो सिल्भरको।
हुन्छ।
सिल्भरकोमा सर मैले मन्थलीमा हेरेँ है सर।
सिल्भर र गोल्ड दाजुभाइ हुन्।
गोल्डको त अहिले भर्खर सरलाई भने मैले। ए सिल्भरकोमा चाहिँ सर यो यसकोमा पनि के थियो भनेदेखिको सेम यसको पनि तपाईँको यहाँनिर मन्थलीमा तपाईँको फेयर भ्यालु ग्याप छोडेको छ। विकलीमा हेऱ्यो भनेदेखिको सर अलिकति स्लो चलिरहेको छ सर। विकलीमा हेऱ्यो भनेदेखिको के देख्यो भनेदेखिको सर यो तलको इन्टरनल लिक्विडिटी लिएको छ यसले यो क्यान्डलले होइन सर। अनि इन्टरनल लिक्विडिटी तलको लिइसकिसकिसकेपछि तर विकलीमा चाहिँ तपाईँको फेयर भ्यालु ग्याप छोडिदिएको छ यहाँनिर। सो अब मन्थलीबाट हेऱ्यो भनेदेखिको तलै जाने हो, तर विकलीबाट हेर्दाखेरि चाहिँ यो फेयर भ्यालु ग्यापलाई चाहिँ तपाईँको आएर चाहिँ फिल गरेर चाहिँ तल मन्थलीको फेयर भ्यालु ग्यापमा जान्छ कि भन्ने मलाई लागिरहेको छ सर। किनभनेदेखिको यो इन्टरनल लिक्विडिटी त लिएको छ नि त यहाँको विकलीको चाहिँ। सो यो फेयर भ्यालु ग्यापसम्म चाहिँ फिल गर्छ कि भन्ने मलाई लागिरहेको छ सर। अनि डेलीमा आउँदाखेरि चाहिँ के देख्यो भनेदेखिको डेलीमा आउँदाखेरि चाहिँ तपाईँको यहाँनिर पनि तपाईँको मन जस्तै यो स्ट्रक्चर एमएसएस दिइराखेको छ यहाँनिर फेयर भ्यालु ग्याप गर्दै, अनि यहाँनिर पनि तपाईँको लो ब्रेक गरेको छ, एफपिजी छोडिदिएको छ। तर यहाँ के गरिदिएको छ भनेको डिस्प्लेसमेन्ट गरिदियो नि त सर यसले यो क्यान्डलले। अब यो क्यान्डलले डिस्प्लेसमेन्ट गरिदिइसकेको छ, फेरि यहाँ माथि नै क्लोजिङहरू दिइराखेको छ अब डेलीमा पनि। ए सर मलाई चाहिँ के लागेको भन्नाले सर अब यो डिस्प्लेसमेन्ट गरिसकिसकेपछि जुन चाहिँ अघिको हाम्रो तपाईँको योभन्दा एक स्टेप अगाडिको तपाईँको विकली टाइम फ्रेममा जुन चाहिँ फेयर ग्याप फिल नगरिकन तल गएको छ नि, त्यसलाई चाहिँ मेबी फिल गर्छ कि, किनभनेदेखिको यो डिस्प्लेसमेन्ट हेरेर चाहिँ, किनभनेदेखिको सर यहाँ ब्रेक गर्यो एफपिजीबाट तल जान्छ, यो ब्रेक गर्यो एफपिजीबाट तल जानुपर्ने हो नि त सर यहाँनिर, तर गएको छैन यहाँनिर। त्यो भएको कारणले चाहिँ विकली टाइम फ्रेमको त्यो जुन चाहिँ उयसमा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको एफपिजी फिल गर्न आउँछ कि भन्ने मलाई लागिरहेको छ। त्यो चाहिँ मैले कन्फर्म कहाँबाट गरेँ भन्नुहुन्छ सर, विकलीको 4 आवरमा भन्नुभएको थियो नि त तपाईँले। अब विकलीको 4 आवरमा भनेको थिएँ सर होइन भन्नु चाहिँ। अनि मैले चाहिँ के सोचिरहेको छु भनेदेखिको अब जबसम्म यो स्ट्रक्चर छ नि सर विकलीको एफपिजीसम्म आउँदैन तबसम्म म तपाईँको यो ट्रेड नगर्ने। अब त्यो बाइचान्स त्यहाँसम्म आएर चाहिँ त्यहाँदेखिको मार्केट स्ट्रक्चर सिफ्टहरू आवरलीमा देखाउँछ, ए 4 आवरमा देखाउँछ भनेदेखिको चाहिँ त्यहाँबाट चाहिँ बरु ट्रेड गर्ने भनेर सोचिरहेको छु सर।
ल ठिक छ। तपाईँको यो स्टोरी भयो। मन देखाउँछ तपाईँहरूलाई अब के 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 हो भनेर। स्टप गरिदिनु।
हजुर
सर, त्यो टाइम फ्रेम भन्नुभएको थियो हजुरले, त्यो भनिदिनु न बरु। हिजोदेखि कुरै कुरै छु म।
ल।
मैले क्यान्सल गरिसकेँ सर यहाँको के हो सेयरको सेयर गरेँ।
क्यान्सल भयो कि के छ? मेरो देखाएको छ स्क्रिन?
छ सर, हजुरको छ।
हजुर सर, देखिरहेको छु।
ल एउटा सुरुमा टाइम फ्रेम हेरौँ है। टाइम फ्रेम के के हुन्छ यो एउटा तपाईँले मन्थलीमा तपाईँले केही फ्रेमवर्क गर्दै हुनुहुन्छ भने त्यसको कन्फर्मेसन केमा लिनुहुन्छ? डेलीमा लिनुहुन्छ। डेली टाइम फ्रेममा जस्तै मन्थलीबाट तपाईँले बुलिस कुनै न्यारेटिभ प्ले भइरहेको छ, राइट, अथवा बेरिस भइरहेको छ कुनै न्यारेटिभ प्ले भने डेलीमा त्यही अनुसारको न्यारेटिभहरू बिल्डअप हुनपर्छ। त्यो भनेको डेलीमा पनि स्ट्रक्चर सिफ्टहरू, बेरिस एफिजहरू, राइट, ब्रेक भएको देख्नुपर्छ। तल मन्थलीबाट तपाईँको कनेक्ट कहाँ गर्नुपर्ने हुन्छ? डेलीमा गर्नुपर्ने हुन्छ।
राइट? मन्थलीमा तपाईँले फ्रेमवर्क गर्दै हुनुहुन्छ भने डेलीमा गएर एन्ट्री गर्नुहुन्छ सर्टेन फ्रेमवर्क हेरेर, राइट? त्यो कनेक्ट गर्नुपर्छ, एउटै हुनुपर्छ। अर्को टाइम फ्रेम कनेक्सन केमा हुन्छ भन्दा विकली टु 4 आवरमा हुन्छ। जुन कुरा तपाईँले जस्तै मन्थलीमा जे देख्नुभयो, फर इक्जाम्पल बुलिस फ्रेमवर्क बन्दैछ भने डेलीमा पनि के भन्नु पऱ्यो त? बुलिस नै फ्रेमवर्क बन्नु पऱ्यो अनि बल्ल गएर इन्ट्री गर्न मिल्यो। त्यसरी नै विकलीमा पनि तपाईँको बुलिस फ्रेमवर्क छ अथवा बेरिस फ्रेमवर्क छ भने 4 आवरमा गएर पनि त्यही कनेक्सन अथवा त्यही फ्रेमवर्क हुनुपर्ने हुन्छ। 4 आवरमा पनि स्ट्रक्चर सिफ्टहरू जस्तै बुलिस छ विकलीमा भने 4 आवरमा आएर पनि बुलिस स्ट्रक्चर सिफ्ट्सहरू, राइट, बुलिस फेयर ग्यापहरू खोल्न पर्ने हुन्छ। अनि बल्ल कनेक्सन त्यो मिल्यो अथवा फ्रेमवर्क मिल्न जान्छ। 4 आवरमा एन्ट्री गर्ने हो बेसिकली है। 4 आवरमा एन्ट्री भयो, डेलीमा एन्ट्री भयो। यो भनेको पोजिसनल ट्रेडरहरूको लागि हो है। यो चाहिँ अलिकति त्यो घटाउँ। 4 our entry भनेको यो कसको लागि हो? स्विङ ट्रेडरको लागि हो। अर्को डेली टु डेलीमा केही फ्रेमवर्क भइरहेको छ भने डेली टु 1 our पनि एउटा एन्ट्री हुन्छ। सेम थिङ हो है। जुन बुलिस हुन्छ, डेलीमा बुलिस छ भने 1 आवरमा पनि आएर बुलिस फ्रेमवर्क हुनु पर्ने, यो पनि स्विङ ट्रेडरकै हो। अर्को भनेको 4 hour to 15 minute entry हुन्छ एउटा। यो भनेको इन्ट्राडेको लागि भयो। इन्ट्राडेको लागि अर्को, इन्ट्राडेको लागि अर्को पनि छ, त्यो भनेको 1 hour to 5 minute entry, this is also intraday। अर्को लास्ट एउटा के छ? स्विङ ट्रेडिङ छ, सेम थिङ हो, for 15 minute to 1 minute entry, sorry, entry, that's scalping। Scalping यो लास्टमा है, यो सबभन्दा गाह्रो हो स्क्याल्पिङ चाहिँ। सबभन्दा लास्टमा सिक्नुपर्छ, कसैलाई सिक्न मन छ भने। सबभन्दा लास्टमा सिकाउँछु है यो स्क्याल्पिङ चाहिँ, because difficult छ त्यो चाहिँ गर्न, गाह्रो पनि हुन्छ सुरुमा एक, because higher time फ्रेमबाटै आउँदै गर्नुहुन्छ तपाईँ। जस्तै मन्थली टाइम फ्रेमबाटै हेर्दै आउने एक्चुअलमा कसरी ट्रेड गर्ने भनेर। मन्थ मिनिमम अब इन्ट्राडे स्विङ गर्नुहुन्छ भने मिनिमम डेलीबाट चाहिँ हेर्न पर्ने हुन्छ। अब स्क्याल्पिङ गर्दैछु भने मैले कहाँ कहाँबाट हेर्न आउनु पऱ्यो त? डेलीबाट मिनिमम हेर्नु पऱ्यो मैले, daily to 1 hour, right, or 1 hour to 15 minute, फेरि 15 minute to 1 minute, त्यसरी जोड्दै आउन पर्ने हुन्छ त डेलीबाटै। Daily 4 hour, 1 hour, 15 minute, अनि फेरि 1 मिनटमा गएर एन्ट्री हान्नु पऱ्यो। त्यो भनेको धेरै हेर्नु पऱ्यो, त्यो माइन्ड कन्फ्युज हुनसक्छ सुरुमै, त्यो गर्ने होला। बट कुरा चाहिँ सेम हो, राइट? इन्ट्री गर्ने तरिकाहरू, फ्रेममा गर्ने तरिकाहरू सेम, सब सेम हुन्छ, जस्ट टाइम फ्रेम मात्र फरक हुन्छ। अब पोजिसनल ट्रेडर भनेको चाहिँ तपाईँको
क्वार्टरको चाहिँ के हुन्छ सर?
हजुर?
क्वार्टर 3 मन्थको चाहिँ सेमै?
3 मन्थ्स टु डेली नै हेर्ने हो। त्यो भनेको पोजिसनल ट्रेडरको लागि भयो है। 3 मन्थ्स टु डेली नै हेर्नुपर्छ त्यसको लागि, एन्ट्रीको लागि पनि। त्यो पनि पोजिसनल ट्रेडरको लागि, पोजिसनल ट्रेडरको लागि नै भयो त्यो पनि फ्रेमवर्क। पोजिसनल ट्रेडिङ भनेको चाहिँ के हो इन the first place, अब त्यो बुझ्नु पऱ्यो। पोजिसनल ट्रेडिङ भनेको चाहिँ तपाईँको पोजिसन जुन ओपन गर्नुहुन्छ अर्डर, त्यो चाहिँ तपाईँले माइक अफ गर्नु, माइक अफ गर्नु है त, अलि डिस्टर्ब हुन्छ फेरि। पोजिसनल ट्रेडिङ भनेको चाहिँ तपाईँको पोजिसन ओपन गर्नुभयो फर इक्जाम्पल आज भने तपाईँको त्यो पोजिसन एक महिनासम्म पनि चल्न सक्छ। त्यो भनेको एक हप्ता पनि बन्द हुन सक्यो, राइट? एक दिन दुई दिन त्यस्तोमा त हुँदैन, एक हप्ता दुई हप्ता, राइट, एक महिनासम्म चल्न सक्छ तपाईँको त्यो पोजिसन, राइट? क्लोज हुने समयमा कि त स्टप लस हान्न पनि एक महिना लाग्न सक्ला, अर टिपी हान्न पनि एक महिना लाग्न सक्ला। त्यो भनेको पोजिसनल ट्रेडिङ भयो। युजली पोजिसनल ट्रेडिङ चाहिँ हेज फन्ड्सहरूले, एसेट म्यानेजमेन्ट कम्पनीहरूले गर्छन्। हामीले प्रप फर्म्समा पोजिसनल ट्रेडिङ गर्ने भनेको एकदम कमै हुन्छ, अलमोस्ट जेरो भने पनि हुन्छ। पोजिसनल ट्रेडिङ गरिँदैन। पोजिसनल ट्रेडिङ भनेको त्यो भयो weekly to 4 hour, but monthly to daily हेर्ने बेलामा तपाईँले एन्ट्री चाहिँ गर्नु हुँदैन, डेलीबाट जम्प चाहिँ गर्नुहुन्छ तल 1 आवरमा, अथवा विकलीबाट 4 आवर त भइ नै हाल्यो, डेलीबाट फेरि हामी कहाँ कनेक्ट गर्न मिल्छ त यहाँनिर? Monthly to daily for example bullish छ भने फेरि डेली टु 1 our पनि as a swing trader trade गर्न मिल्यो एन्ट्री लिएर, right? So as a swing trader चाहिँ काम चाहिँ लाग्छ, तर मन्थली टु डेली चाहिँ तपाईँले एन्ट्री चाहिँ गर्नु हुँदैन। त्यो भनेको एकदम धेरै टाइम कन्ज्युमिङ हुन्छ।
धेरै टाइमसम्म चल्छ कि त्यो भनेको एक महिनासम्म तपाईँले एउटै पोजिसन त्यो गर्नुभयो भने त टाइम खाइदिन्छ। सो युजली प्रप फर्ममा चाहिँ गरिँदैन, बट अब पर्सनल क्यापिटलहरू, राइट, ठुल्ठुलो हेज फन्ड्सहरूले चाहिँ गर्छन्, राइट। एक महिना दुई महिनासम्म पनि होल्ड भइदिन सक्छ। त्यो भनेको म्याक्रो इकोनोमिक कन्डिसन्सहरू पनि हेरेर त्यो रिसर्च एनालिस्टहरू हुन्छन्, राइट, because एक महिनासम्म होल्ड गर्दैछ नि त उनीहरूले, एक महिना दुई महिना त्योभन्दा पनि बढी पनि हुनसक्छ, बट लङ्गर टर्म पिक्चर हो थोरै comparison to other style of trading होइन। अरू स्टाइलभन्दा चाहिँ अलिकति लामो समयसम्म जान सक्छ। अर्को भनेको विकली टु 4 our छ, यो भनेको स्विङ ट्रेडिङमा पर्छ। विकली टु 4 our, विकलीमा कुनै फ्रेमवर्क हुँदैछ भने तपाईँको 4 आवरमा एन्ट्री हुन्छ। सेम कुरा हो हेर्ने, विकलीमा यदि फर इक्जाम्पल बुलिस भइरहेको छ भने बुलिस नेरेटिभ नै हुनु पऱ्यो अब 4 आवरमा पनि। यो स्विङ ट्रेडिङ भनेको लगभग लगभग कहिलेकाहीँ एक दुई दिनमा पनि हिट भइदिन्छ, कहिलेकाहीँ एक हप्तासम्म चल्न सक्छ। एक हप्तामा त बढी चल्ने भनेको युजली एकदम रेयर केस सिनेरियो नै हुन्छ as a swing trader पनि। त्यो भनेको स्विङ ट्रेडिङ भयो। Swing trader daily to 1 hour entry भनेको पनि स्विङ ट्रेडिङ नै भयो। अब डेलीमा केही फ्रेमवर्क छ भने आवरलीमा गएर एन्ट्री हान्ने हो। यो सबै देखाउँछु अहिले कसरी कसरी गरिन्छ भनेर। अर्को भनेको 4 hour to 15 minute, यो चाहिँ इन्ट्राडे भयो, राइट। बायस सकेसम्म डेलीको पनि राख्दा त बेटर हो, अलिकति स्ट्रङ नेरेटिभ हुन्छ। तर 4 आवरमा केही फ्रेमवर्क हुँदैछ भने अब 15 मिनटमा एन्ट्री हान्ने हो। फर इक्जाम्पल 4 आवरमा कुनै नेरेटिभ प्ले हुँदैछ, बुलिस हुँदैछ भने 15 मिनटमा गएर बुलिस एफभिजीबाट बुलिस स्ट्रक्चर सिफ्टहरू दिइसकेपछि त्यहाँ गएर इन्ट्री गरिन्छ। युजली इन्ट्राडेमा पऱ्यो त्यो पनि। 1 hour to 5 minute पनि सेम थिङ, 4 आवरमा 15 minute, 4 hour to 15 minute गरे जस्तो यो पनि इन्ट्राडेमै पऱ्यो। बुलिस स्ट्रक्चर्सहरू बनेको छ, बुलिस फ्रेमवर्क छ भने 5 मिनटमा पनि फेरि के गर्ने, बुलिस एफभिजीबाट स्ट्रक्चर सिफ्ट दिइसकेपछि गएर एन्ट्री गर्ने हो। त्यो देखाउँछु अहिले प्र्याक्टिकली है, यस थ्योरी मात्र भयो। अनि अर्को भनेको 15 minute to 1 minute scalping भन्छ यसलाई चाहिँ। यो चाहिँ धेरै ठाउँमा कनेक्ट गर्नुपर्ने हुन्छ। डेली टु 1 our पनि आउनु पऱ्यो, 1 त्यसपछि 4 आवर गर्नु पऱ्यो, बुलिस छ कि छैन, अनि 1 आवरमा अनि 15 मिनटमा, राइट। कनेक्ट धेरै गर्नुपर्ने हुन्छ, अलिकति टाउको खान सक्छ सुरुमा चाहिँ।
5 मिनटको हेरिँदैन सर बायसको लागि?
जस्ट मिनट है। 5 मिनट त बाइस डेली हो, डेली 1 आवर त्यसरी हेर्ने बायस त 5 मिनट त एन्ट्रीलाई मात्र हो। ल अब मन्थली टु डेली भन्दा पनि विकली टु 4 आवरबाट हेरौँ है त। जस्तै एउटा चार्ट छ ल US 500, यो चार्ट हेर्दाखेरि अहिलेसम्म के जस्तो लाग्छ यो चार्ट प्राइस एक्सन हेर्दाखेरि? This is यो US 500को चार्ट हो, यो चाहिँ करेन्ट चार्ट। मन्थलीबाट ल
Bullish.
Up trend.
मन्थलीबाट हेर्दै आउँ, it's bullish छ, राइट, ठिक हो, अप ट्रेन्डमा छ। अब विकली हेर्दाखेरि के छ भन्दा एउटा लिक्विडिटी लिएको छ, राइट। यो भनेको हाम्रो मिटिगेसन ब्लक पनि हो होइन, र के फिल हानिदिरहेको छ,
FVG.
एफभिजी फिल हानिदिरहेको छ, राइट। यहाँनिर पनि यहाँनिर गरे जस्तो, राइट, यहाँनिर पनि एफभिजी फिल हान्यो, के गर्यो माथि लिक्विडिटी छ कतै, यतातिर छैन, कता कता छ अरू धेरै ठाउँमा देखिन्छ यो पास्ट प्राइस एक्सन देख्नुहुन्छ नि यहाँ पनि छ, राइट।
राजन सर, बरु त्यो इन्टरडेको लागि हेरौँ न सानो टाइम फ्रेममा। हामी त प्रायः सबै इन्टरडे ट्रेडर नै होला।
देखाउँछु देखाउँछु देखाउँछु,
होइन, माथिबाट आउँछ नि सर बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै हतार नगर्नु न, मलाई थाहा छ नि के देखाउने के नदेखाउने होइन, के के हो। विकलीमा, अब विकलीमा के छ, विकलीमा लिक्विड लियो, एफभिजी फिल हानिदियो, राइट। अब प्राइस के हुन्छ त, इम्ब्यालेन्स रेन्ज के भनेको थियो प्राइसको के अरे अब्जेक्टिभ के हुन्छ कि त लिक्विडिटी लिन्छ कि के गर्छ,
एफभिजीमा आउँछ।
FVG.
एफभिजी फिल गर्छ, राइट। अब प्राइस अप ट्रेन्डमा छ भने लिक्विड लिएर एफभिजी फिल गर्यो भने के हुन्छ नेक्स्ट स्टेप,
Liquidity.
Liquid लिन जान्छ, माथि लिक्विड जान्छ, राइट। अब यहाँनिर के गरिरहेको छ, यहाँनिर लिक्विड लिएर एफभिजी फिल हानिदिएको छ भनेपछि माथि अब यहाँनिर यो विकली क्यान्डल त क्लोज त भएको छैन, बट डेलीहरू 4 आवरमा हेर्दाखेरि के हुन्छ त, माथिको लिक्विडिटी छ, राइट, यो एउटा मेजर लिक्विडिटी हो। अब विकली टु 4 आवरमा जम्प हुनु पऱ्यो, राइट, कन्फर्मेसनको लागि। यहाँबाट माथि जाने हो कि होइन त लिक्विड लिन, अथवा यहाँबाट माथि जान्छ कि जाँदैन, एफभिजीमा त आयो तर यहाँबाट माथि जान्छ कि जाँदैन, त्यस्तो कन्फर्मेसन हामीले कहाँ लिन्छ। यो फ्रेमवर्क हाम्रो के भयो, विकलीमा फ्रेमवर्क के भन्यो हामीलाई, Bullish भयो भने चाहिँ 4 आवरमा गएर सर्ट हान्ने।
Bullish.
अब
होइन।
कन्फर्मेसन।
फोर आवरमा गएर तपाईँले सर्टको नेरेटिभ बन्यो भने इन केस भने त्यतिखेर के गर्न मिल्यो? केही पनि गर्न मिलेन। अब फोर आवरमा के हेर्नु पऱ्यो भन्दा फोर आवरमा जस्तै
स्ट्रक्चर सिफ्ट।
जस्तै स्ट्रक्चर जस्तै फर इक्जाम्पल अब यहाँबाट हेर्ने हो भने के छ त? यो बेरिस स्ट्रक्चर बनाउँदै आइरहेको छ, राइट? यहाँसम्म हेर्ने हो भने के छ? यो विकली एफभिजीसम्म, राइट? अब विकली एफभिजीमा ड्रप भयो, राइट? ठिक छ, यो विकली एफभिजीमा आयो, त्यसपछि एउटा पिडिआरएमा रिट्रेस गर्यो, राइट? यो हामीलाई विकली एफभिजी के एउटा पिडिआरएज नै हो, ठिक हो। त्यसपछि के गरिदियो? हाई छ, हाई ब्रेक हानिदिएर के छ यहाँनिर?
FVG.
भनेपछि यो हिजो पढाइ अनुसार के हो त?
Up trend.
Uptrend.
अब अप ट्रेन्डमा गयो भन्न खोजेको, मार्केट सिफ्ट भयो भन्न खोजेको, यति चाहिने हामीलाई एन्ट्रीको लागि।
Market structure.
सेम थिङ विकली एफभिजीमा आयो, राइट? विकली एफभिजी आइसकेपछि यहाँनिर स्ट्रक्चर सिफ्ट र एफभिजी भनेको देख्नु पऱ्यो एन्ट्रीको लागि। यहाँ कहाँनिर गरिदियो त भन्दा this is the structure shift, यो हाई, र यहाँनिर के खोलिदिएको छ?
FVG.
FVG.
एफभिजी खोलिदिएको छ। यो भनेको तपाईँको लागि एन्ट्री भयो। लङ पोजिसन तपाईँले यहाँ हाल्नुहुन्छ, stop loss below the lows, यहाँनिर टार्गेट 1:2 गर्नुहुन्छ अलिकति माथि यहाँसम्म।
Sir,
this is the विकलीको framework भयो, विकली टु फोर आवर तपाईँको as a intraday trader.
Stop loss योमा नि राख्न मिल्दैन? योमा होइन, यो नि लो हो नि त, के के हो?
अब यो प्रोटेक्टेड लो चाहिँ यो भयो, अलिकति कन्जर्भेटिभ राख्नुहुन्छ भने बडीमा राख्ने हो, होइन अझै अलिकति म टाइट राख्छु भने चाहिँ यहाँनिर राख्न मिल्यो, सकेसम्म यहाँ राख्दा बेटर हो।
सर, यो माथिको टार्गेट अनुसारले स्टप लस राख्ने कि स्टप लस अनुसारको टार्गेट राख्ने हो? यहाँ एउटा टार्गेट त यहाँको लिक्विडिटी सर्ट टाइम फ्रेममा त यो हाईलाई जान्छ जस्तो पनि देखिन्छ।
कुन?
मतलब यो अहिले मैले देखाइरहेको छु नि त्यहाँ एउटा।
विकलीमा के छ त? विकली एफभिजी टु लिक्विडिटी कहाँ हो लिक्विडिटी, मेन लिक्विडिटी त
माथिकै लिक्विडिटीमै हेर्नु पऱ्यो त्यसो भए, होइन त?
यो हो नि त, होइन र?
हजुर।
विकलीबाट हेर्दैछु नि त, विकली एफभिजी टु लिक्विडिटी माथि। अब यो कन्टिन्युएसन हो बुलिस ट्रेन्डमा, अब यो लिक्विडिटीभन्दा धेरै माथि नै जान्छ प्राइस, कन्टिन्युएसन हो नि त यो त। जस्ट एफभिजी मात्र फिल गर्न आइरहेको छैन, यो भन्दैको कन्टिन्युएसन अझै बुलिस ट्रेन्डमै जान्छ यो माथि। जस्ट एफभिजी फिल गर्न आउने बेला त एफभिजी फिल गरेर फेरि फर्किहाल्ने हो, राइट? अब कन्टिन्युएसनमा गइसकेपछि चाहिँ अझै धेरै माथि जानुपर्छ। युजली तपाईँ योभन्दा माथि पनि टार्गेट छ भने पनि केही फरक परेन। I mean टिपी योभन्दा माथि कन्टिन्युएसनमा चाहिँ लिक्विडिटीभन्दा माथि अलिकति छ भने पनि केही फरक पर्दैन, त्यो राख्न मिल्छ। यो भयो, बुझ्नुभयो है? सिम्पल छ नि होइन, खासै गाह्रो छ? अब
सर, यसलाई चाहिँ स्विङ नै भन्ने कि पोजिसनल भन्ने?
स्विङ ट्रेडिङ भयो,
स्विङ ट्रेडिङ हो।
स्विङ भयो। यो विकली टु फोर आवर हेर्दैछु नि त म त यो,
हजुर।
राइट? ठिक छ। अब जस्तै फर इक्जाम्पल अब अर्को के छ, इन्ट्राडेहरू छ, राइट? अब कुनमा हेर्नुहुन्छ ल प्राइस? पाउन्डमा हेरौँ है त, पाउन्डमा हेरौँ। अब यहाँनिर हेर्ने हो भने क्वार्टरली हेर्छौँ भने, राइट, क्वार्टरली क्यान्डलबाट अब त्यस हायर टाइम फ्रेमबाट त आउनु परेन, एउटा मेजर एफभिजी त फिल हानेको छ यहाँनिर। मन्थली हेर्दाखेरि पनि एउटा एफभिजी फिल हानेर आएको छ। विकली हेर्दाखेरि पनि के छ र लिक्विडहरू लिएर आएको छ नि त यहाँनिर, राइट? एउटा इक्वल लो पनि हो यो, होइन? ठिक हो।
हजुर।
हजुर।
लिक्विडिटी पनि हानिरहेको छ। अर्को भनेको अब यहाँनिर हेर्ने हो भने मेजर लिक्विडहरू लिइरहेको छ यहाँनिर। यहाँनिर हेर्ने हो भने this is the equal low पनि, होइन? यहाँनिर this is the equal low, सब लोजहरू हटाएको हानिदियो। र अर्को कुरा मेन के कुरा छ भन्दा यहाँनिर अर्को एउटा मेजर लो छ, यो लो छ, यो लो छ, राइट? यहाँनिर भनेपछि अब अहिलेलाई कसले के भन्दैछ?
यहाँ एफभिजी पनि छ नि होइन सर?
छ, एफभिजी छ। अहिलेलाई त प्राइस के छ, बेरिस नै छ, राइट? बुलिस स्ट्रक्चरहरूमा त केही गएको छैन, होइन? प्राइस कम्प्लिटली बेरिस ट्रेन्डमा छ अहिलेसम्म। भनेपछि अब डेलीमा बेरिस छ भने अब वान आवर गएर के हेर्नु पऱ्यो त? अब
Market structure.
Market structure shift र एफभिजी देख्नु पऱ्यो। अब मार्केट स्ट्रक्चर सिफ्ट आवरलीमा देखेको छ, यहाँनिर डेलीमा मिटिगेसन ब्लक अथवा एफभिजीमा त आयो आउनु त, तर अब के देख्नु पऱ्यो? लोज कहाँनिर छ अहिले करेन्टली?
यो लोमा छ, यो लो ब्रेक गर्यो भने के गर्न मिल्यो? यो लो ब्रेक गरेर एफभिजी खोलिदियो भने चाहिँ के भयो?
डाउन
सर्ट।
डाउन त्यो भयो, राइट? अब एउटा त त्यो भयो होइन, बट आजको दिनमा चाहिँ के गर्न सकिन्थ्यो भन्दा एउटा लिक्विड लिएको छ, राइट? र अर्को के खोलिदिएको छ? खोलिदिएको छ एउटा डेली क्यान्डल, यो क्यान्डलले, डेली क्यान्डलले भनौँ न।
एफभिजी।
एफएजी।
एफभिजी खोलिदियो, राइट? भनेपछि लिक्विड लियो र एफभिजी खोलिदियो भने प्राइस के गर्न जान सक्छ?
एफएजी फिल गरिदिन्छ।
तल
तल।
एफभिजी, तर यो एफभिजी फिल गर्नलाई भने त स्ट्रक्चर त सिफ्ट हुनु पऱ्यो नि त तलपट्टि आवरलीमा गएर। एफभिजी खोलिदियो, राइट? यो क्यान्डलले अब कहाँनिर गएर स्ट्रक्चर सिफ्ट र एफभिजी खोलिदियो फेरि अर्को यहाँनिर छ नि त, हो ठिक हो। यो हाई ब्रेक हानिदियो, एफभिजी खोलिदियो हो।
हजुर।
अब चान्सेस के छ भन्दाखेरि यो लिक्विडिटी पनि लियो, डेलीमा हामीले हेरिसक्यौँ, करेक्ट? डेलीमा लिक्विड लिएर एफभिजी खोलिदिएको छ होइन? लिक्विड लिएर एफभिजी खोलिदिएको छ भने एफभिजी फिल गर्न आउँछ, एफभिजी फिल गर्न जान्छ भन्नु पऱ्यो। अब त्यसको लागि पनि एफभिजी फिल गर्न जान्छ त हामीले देख्यौँ डेलीमा, तर त्यसको कन्फर्मेसन चाहिँ हामीले कहाँबाट अथवा एन्ट्री लिने कहाँबाट गर्छौँ भन्दा वान आवरको टाइम फ्रेमबाट गर्छौँ। वान आवरमा हामीले मार्केट स्ट्रक्चर सिफ्ट बुलिसपट्टि र फेयर भ्यालु ग्याप देख्नु पऱ्यो। फेयर भ्यालु ग्यापबाट हामीले के गर्छौँ? एन्ट्री गर्छौँ। त्यो कहाँनिर गएर दियो भन्दा स्ट्रक्चर सिफ्ट र एफभिजी कहाँनिर दियो? यहाँनिर दियो। तर 1:2को त यहाँनिर मिल्दैन, अलिकति गाह्रै छ, राइट? एफभिजी यहीँसम्म छ, 1:2, अब स्टप लस यहाँनिर हुन्छ, 1:2 टार्गेट गऱ्यो भने यहाँसम्म छ, अलिकति धेरै माथि भयो भनौँ न एफभिजीको। बट तपाईँहरूलाई मोडल यो भने because whole सेटेड एरिया नै कि हामीलाई एफभिजी नै हो, मिटिगेसन ब्लक पनि छ एउटा, राइट? बट अलिकति के छ यो तर्साउने खालको छ यो एन्ट्री चाहिँ, होइन कि के हो?
वान is जस्तो।
1:2 almost अब यहाँ राख्नु भए भए त्यही भएर प्रोटेक्टेड लो भनेको हो नि अघिदेखि, राइट? यो लो के हो? प्रोटेक्टेड लो भयो। यो बडीमा राख्नुहुन्छ भने चाहिँ अलिकति कन्जर्भेटिभ भयो होइन, अझै अलिकति टाइट यो एफभिजीकै लोमा राख्नुहुन्छ भने चाहिँ त्यो अलिकति टाइट मानिन्छ, because first second third candle, third के अरे थर्ड सेकेन्ड फर्स्ट क्यान्डल भयो, यो फर्स्ट क्यान्डलको लोमा राख्नुहुन्छ भने अझै टाइट भयो।
प्रोटेक्ट।
यो चाहिँ टाइट स्टप लस मानिन्छ यसलाई चाहिँ, कन्जर्भेटिभ बडीलाई, प्रोटेक्टेड चाहिँ लोलाई मानिन्छ। जुन अघिदेखि भन्दैछु मैले, जुन युएस 500मा पनि एउटा क्वेसन थियो एकजना हाम्रो साथीको होइन, टाइट कन्जर्भेटिभ र sorry conservative sorry protected conservative र टाइट स्टप लस। यो त्यसमा तपाईँले कुन फलो गर्नुहुन्छ? मेरो रिकमेन्डेसन चाहिँ टाइट के अरे प्रोटेक्टेड नै राख्नु भन्ने हो, because तपाईँको डाइरेक्सन राइट छ भने एकुरेसी बढ्छ कन्जर्भेटिभ र टाइट राख्नुभन्दा चाहिँ। बुझिन्छ होइन?
हजुर।
अब यहीँभित्र पनि हामीले डेलीबाट हेऱ्यौँ, ठिक छ? डेलीबाट हामीले के हेऱ्यौँ त यहाँबाट? अब फेरि प्राइस बुलिस हुनसक्छ एफभिजीसम्म हो। अब हिजोको दिनमा इन्ट्राडे हान्न मिल्थ्यो यहाँनिर आएर, जस्तै एफभिजी खोल्यो, राइट?
हजुर।
अब बुलिस एफभिजीबाट प्राइस के हुनसक्छ त?
एक्सपान्सन।
एक्सपान्सन यहाँ रिट्रेसमेन्ट यहाँनिर आयो होल, हामीले नेगेटिभ बिल्ड गरिसक्यो, राइट? स्टोरी बिल्डअप भइसक्यो डेलीबाट। डेलीबाट प्राइसको अब्जेक्टिभ के देखिन्छ भन्दा बुलिस एफभिजीतिर जान सक्छ भन्ने। अब त्यसको कन्फर्मेसन हामीले आवरलीमा पनि लिइसक्यो, स्ट्रक्चर सिफ्ट एफभिजी पनि दिइसक्यो। अब हामीले बुलिस एफभिजीबाट अरू बुलिस मिटिगेसन ब्लकबाट बुलिस अर्डर ब्लकबाट कतैबाट हामीले गएर लङ गर्न मिल्छ। युजली अब फेयर भ्यालु ग्याप मात्रै युज गर्नु, फेयर भ्यालु ग्याप र मिटिगेसन ब्लक अर्डर ब्लकहरू त्यस्तो युज गर्नु पर्दैन। अब यहाँनिर के देखिन्छ त्यो एउटा बुलिस एफभिजी छ, राइट? अब बुलिस एफभिजी जब ड्रप हुन्छ, अब हामी कहाँ जान्छौँ? 5 मिनट जान्छौँ एन्ट्रीको लागि। 5 मिनट मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजी हेर्छौँ। कहाँनिर यहाँनिर ड्रप भयो, राइट? यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजी छ कतै? कहाँनिर
यहाँनिर छ।
हजुर।
कहाँनिर गरिदियो? यहाँनिर आएर दियो नि त होइन? यो सिफ्ट र एफभिजी दिइसकेपछि यो एफभिजीमा गएर एन्ट्री हान्ने।
सिफ्ट त यसलाई भन्न मिल्दैन
त्यसलाई नै भनेको सिफ्ट।
एउटै।
सिफ्ट र एफभिजी यहाँनिर छ, राइट? सिफ्ट एफभिजी, यो एफभिजीमा एन्ट्री। स्टप लस कति आउँछ? यो धेरै टाइट, धेरै माथि आउँछ, सरी त्यो आउँछ होला, ठुलो आउँछ होला। यसमा पनि अब प्रोटेक्टेड लो भनेको यो भयो, कन्जर्भेटिभ यो बढी भयो, राइट? बुझ्नु अब आफै यो कुरा चाहिँ है।
1:2 target गर्ने। यहाँनिर प्राइभेट न्युज थियो होला 10 बजे, न्युजभन्दा अगाडि चाहिँ काट्नुपर्छ। त्यो कसरी काट्ने, न्युज कसरी हेर्ने देखाउँछु अहिले। This will be your कति 16 पिप्सको आइरहेको रहेछ, अलिक ठुलो रहेछ। 1:2को टार्गेट गर्नुहुन्छ यसरी इन्ट्राडेको लागि चाहिँ बुलिस एफभिजीमा एन्ट्री प्रोटेक्टेड लोमा टार्गेट 1:2। अब यो न्युज छ यहाँनिर 10 बजीको रेड फोल्डर न्युज 10 बजी आउँछ। त्यो रेड फोल्डर न्युज हेर्न सिकाउँछु अहिले, फरेक्स फ्याक्ट्रीबाट हेर्ने हो। त्यहाँभन्दा अगाडि चाहिँ इन्ट्राडेकोले चाहिँ काट्न पर्ने हुन्छ। स्विङ ट्रेडरहरूले चाहिँ सर्टेन न्युजहरूमा काट्न पर्ने हुँदैन र सर्टेन न्युजहरूमा चाहिँ काट्न पर्ने हुन्छ। त्यो न्युज कुन कुन हो, कसरी हो, त्यो देखाउँछु अहिले। जस्ट अहिले यति बुझ्नु पऱ्यो अब तपाईँहरूले। मन्थलीबाट त तपाईँहरूले फ्रेमवर्क मात्रै गर्ने हो, एन्ट्रीको लागि युज गर्नु हुँदैन। Daily time frame त्यो पोजिसन ट्रेडरहरूलाई मात्र हो। तपाईँहरूले मोस्ट युज गर्ने भनेको weekly to 4 hour, daily to 1 hour, right, र 1 hour to 5 minute। अर्को 4 hour to 15 minute पनि छ, त्यसको पनि एक्जाम्पल्सहरू हेरौँ है त। 4 hour to 15 minute कहाँ छ त ल? फर इक्जाम्पल अब यहीँबाट हेरे पनि भयो, पाउन्डमै आजको दिनमा पनि हेरे पनि भयो। जस्तै प्राइस बुलिस थियो, राइट? प्राइस बुलिस हुने क्रममा यो एफभिजीभित्र त छिरिसकेको छ, राइट? एफभिजीभित्र त छिरिसक्यो, तर स्टिल मिटिगेसन ब्लक्सहरू अझ ठुलो ठुलो एफभिजी थियो, राइट? अझ अलिकति राम्रै रिट्रेसमेन्ट दिन सक्छ कि होल मुभलाई, होइन, होल डाउनफललाई हेर्ने हो भने this whole, यो होल डाउनफललाई अलिकति रिब्यालेन्स गर्ने हो यो बेसिकली। सो त्यो रिब्यालेन्स गर्ने क्रममा चाहिँ यो डिलिट हानौँ। ओके, अलिकति रिस्की चाहिँ रिस्की ट्रेड हुन्छ, जस्ट एक्जाम्पलको लागि मात्रै हो भने अहिलेलाई आजको दिनको एक्जाम्पल हो, त्यही भएर देखाइदिएको तपाईँहरूलाई। अब यहाँनिर हेर्ने हो भने के छ त, एउटा के देखिन्छ? मलाई सब डिलिट हानिदियो यतातिर। तपाईँहरूलाई क्वेसन हो यो, यतातिर के देखिन्छ?
Market structure shift.
अनि अर्को?
FVG.
अनि त्यो एफभिजीमा के भयो?
एफभिजी रिट्रेस गरेछ।
यहाँनिर आएर के गर्यो? रिट्रेस हानिदियो, राइट?
रिट्रेस गरेर माथि गयो।
अब जब ड्रप हुन्छ 4 आवरको एफभिजी बन्यो यहाँनिर, जब ड्रप हुन्छ त्यसपछि कहाँ जाने?
15 minute.
Expansion ए 15 मिनट।
15 मिनट के हेर्नु पर्यो?
Market structure shift.
र
MSS.
FVG.
MSS, market structure shift.
MSS.
कहाँ छ market structure shift? High break गर्यो, राइट? एफभी छ यहाँनिर, राइट? यो स्विङमा चाहिने हामीलाई एफभिजी यहाँ पऱ्यो। अब टच हुन्थ्यो हुँदैन थियो, स्प्रेडले गर्दा हुन्थ्यो हुँदैन थियो, we don't know, but entry यहाँनिर हुन्थ्यो, टार्गेट हुन्थ्यो। तपाईँहरूको 4 our to 15 चाहिँ यो तपाईँहरूको framework, 4 hour to 15 minute, 1 hour to 5 minute, daily to 1 hour, right?
यो
यसरी नै फ्रेम।
योमा नि 1:2 नै होला नि त।
1:2 नै हो, 1:2 टार्गेट गर्नुहुन्छ सर।
सर, हामीले दिँदाखेरि त्यो 1:2 नै राख्नुपर्ने सर।
हो, 1:2 नै हो।
सर, हामीले यो इन्ट्री चाहिँ सर यो फेयर भ्यालु ग्यापमा आउँदाखेरि हाल्ने कि त्यसलाई रिट्रेस गरेर माथि गएको बेला हाल्ने कि कहाँ कहाँ हाल्ने सर?
यहाँ एफभिजीमा, एफभिजीको लोमा।
एफपिभी छुने बित्तिकै।
अँ, छुने बित्तिकै हाल्ने।
तपाईँको होइन, तपाईँको यहाँनिर एफभिजी बनेको देख्नुभयो नि, अब स्ट्रक्चर सिफ्ट भयो, एफभिजी पनि देख्नुभयो, राइट?
हजुर।
अब यो क्यान्डल क्लोज भइसकेपछि यहाँनिर लिमिट अर्डर राख्ने यो लोमा।
ए।
Limit, okay.
Right, limit order राख्नु पऱ्यो नि त, राइट?
हजुर।
Because price त यहाँ छ, तपाईँले किन्ने कहाँ हो? यहाँ हो। भनेपछि यो लोमा त गएर के राखिदिने? लिमिट अर्डर राखिदिने। यहाँनिर अब क्लिक हुन्थ्यो हुँदैन थियो, थोरै टच भएको छ, अब स्प्रेडले गर्दा फिल हुन्थ्यो हुँदैन थियो, त्यो त अब लाइभ मार्केटमा देखिन्छ। तर तपाईँको अर्डर कहाँनिर हुन्थ्यो? त्यहाँनिर हुन्थ्यो, यहाँनिर हुन्थ्यो। This is the whole model तपाईँहरूको लागि।
हजुर।
स्क्याल्पिङ पछि हेरौँला है, स्क्याल्पिङ चाहिँ अहिले नहेरौँ, अहिले जस्ट यही मोडलहरू हेर्दै जाउँ। अब युरोमा फर इक्जाम्पल अबको करेन्ट स्टेट अफ एनालाइसिस चाहिँ के छ भन्दा लिक्विडिटी छैन, राइट? अब यहाँनिर हेर्ने हो भने लिक्विडिटीहरू देखिँदैन। अलिकति माथि युरोमा हेर्ने हो भने लिक्विडिटी यहाँनिर पनि एफभिजी त छ, मिटिगेसन। अब यहाँनिर अहिलेलाई मैले चाहिँ तत्काल चाहिँ हेरिरहेको चाहिँ के छु भन्दा यहाँनिर एफभिजीहरू छ, मिटिगेसन ब्लक पनि छ, प्राइस बेरिस नै छ, राइट? ठिक हो, यहाँनिर पनि एफभिजी छ, एफभिजी छ। वान आवरमा गएर हेर्ने हो भने अब फर इक्जाम्पल मैले सोचेँ के छु भन्दा यहाँनिरबाट यदि लोजहरू ब्रेक गरिदियो भने यो लोजहरू अरू यतातिर कतै लोज बन्यो भने लोज ब्रेक गरेर एफभिजी दियो भने चाहिँ म सर्ट गर्छु भनेर सोचिरहेको छु। This is my view. प्राइसको अब्जेक्टिभ हेर्दाखेरि पाउन्ड हेर्दाखेरि पनि त्यही नै छ। लोज ब्रेक गर्यो तपाईँको तल हानिदियो भने चाहिँ गएर सर्ट गर्दा मिल्यो। त्यो थियो। एकजनाले अब तपाईँले के सोध्नु भएको थियो भन्दा गोल्डको सोधिराख्नु भएको थियो, राइट? गोल्ड र सिल्भरको त्यो अलिकति हेरौँ है त। अब गोल्डलाई अर्कोमा हेरौँ, चार्टमा, ल यो चार्टमा हेरौँ। अब यहाँनिर के देखिन्छ भन्दा मन्थली चार्टमा चाहिँ अब यो लिक्विड लिएर एफभिजी त खोल्न त खोलिदिएको छ, बट यो एफभिजीभन्दा पनि माथि नै छ प्राइस त, सरी यो क्यान्डलभन्दा माथि नै देखिन्छ प्राइस त। विकलीमा हेरौँ केही, विकलीमा पनि स्टिल अब प्राइस त बुलिस नै हो होइन, प्राइस त कम्प्लिट अप ट्रेन्डमै छ विकलीबाट चाहिँ, डाउन ट्रेन्डमा भन्न मिलेन because सिफ्टहरू त देखिनु पऱ्यो विकलीमै, राइट? त्यो कुराहरू त देखिँदैन अहिलेलाई। अहिले विकलीबाटै हेर्ने हो भने पनि विकलीबाटै पनि के छ त, बुलिस एफभिजीमै त छ, राइट? बुलिस एफभिजीमा छ, लिक्विडिटी के छ माथि छ, लिक्विड छ कि छैन, राइट? अब लिक्विड नै मानौँ यसलाई अहिले एकछिनलाई। डेलीमा हो, डेलीमा त तल तल स्ट्रक्चरहरू सिफ्ट भएको छ, तर विकलीबाट हेर्दाखेरि विकली भनेको अलिकति हायर टाइम फ्रेम भयो नि त डेलीभन्दा पनि। डेली त अलिकति लो टाइम फ्रेम भयो हामीलाई, विकली के हो हामीलाई हायर हायर टाइम फ्रेम भयो, अझै ठुलो टाइम फ्रेम भयो नि त।
अझ धेरै स्ट्रङ हो।
अब विकलीको कुरा फोर आवरमा म्याच गराउनलाई चाहिँ के हुनपर्छ भन्दा जस्तै विकलीबाट मैले विकली एफभिजीमा आएको देखेको छु। अब यहाँबाट प्राइस अप ट्रेन्डमै छ, राइट? अहिलेसम्म त अप ट्रेन्डमा छ। विकली एफभिजीमा ड्रप हुनु भनेको रिट्रेस गर्नु भनेको राम्रो कुरा हो फर फर्दर एक्सपान्सन, फर्दर एक्सपान्सनको लागि त्यो भनेको ठिक हो। भनेपछि यसको कन्फर्मेसन कहाँ लिन्छौँ अब?
4 hour.
Four आवरमा के देख्नु पर्यो?
Market shift र एफभिजी।
मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजी देखिनु पर्यो अलिकति। अब करेन्ट प्राइस एक्सन यहाँनिर सिफ्ट र एफभिजी त दिइसकेको छ, राइट? बट मार्केट के छ एउटा यहाँनिर होल मार्केट
कन्सुल
कन्सुलेट छ।
कन्सोलिडेसन छ, तर यो तपाईँको अर्डर चाहिँ अर्डर राख्दा हुन्छ। तर यसरी नै प्रोटेक्टिभ भनेको यो भयो, कन्जर्भेटिभ भनेको यो भयो, ठिक हो।
माथिको टाइप।
अब यो स्विङको हेरौँ, एफभिजीकै लोमा राख्नुहुन्छ यो भयो, राइट? अझै होइन, अलिकति यो स्विङको लोमा राख्नु भने यहाँ भयो, तर बेस चाहिँ कुन हो यो हो। As a swing trader protected low भयो तपाईँको लागि त्यो चाहिँ कन्जर्भेटिभसम्म पनि ठिकै हुन्छ, नराम्रो चाहिँ भन्दिनँ म चाहिँ। 1:2 target गर्ने यसरी फोर आवरको एफभिजीमा लोमा यसरी टार्गेट स्टप लस राखेर 1:2 यहाँ माथि। अब हेरौँ यो हुन्छ कि हुँदैन, बट तपाईँहरूको लागि के हो यो मोडल हो एउटा, right? Weekly to 4 hour, because विकलीमा डेलीमा त तपाईँले बेरिस हेर्दै हुनुहुन्छ, तर विकलीमा के छ त? बुलिस छ, बुलिस छ नि त प्राइस,
पुलिस।
बुलिस।
राइट? माथिको टाइम फ्रेमको हायर टाइम फ्रेमको बायस स्ट्रङ हुन्छ अथवा नेरेटिभ स्ट्रङ हुन्छ लो टाइम फ्रेमभन्दा, र त्यो कुरा चाहिँ लो टाइम फ्रेममा गएर कन्फर्म चाहिँ गर्ने छ कि छैन। र मन्थलीमा पनि स्टिल बुलिस नै छ, प्राइस बुलिस नै छ। अब यहाँनिर आउँछ कि आउँदैन भने कन्फर्मेसन चाहिँ विकलीबाट पनि बेरिस भएको भए चाहिँ के भन्न मिल्थ्यो। डेलीमा पनि अब यो बेरिस एफभिजीबाट एक्सपान्सन तलपट्टि हानेको छैन, राइट? स्टिल कन्सोलिडेट भइरहेको छ। चान्सेस बढी चाहिँ मैले के देख्छु विकलीबाट, विकली एफभिजीबाट, because whole trend नै अप ट्रेन्डमा छ अहिलेसम्म, राइट? सिधै तपाईँको बेरिस भनिदिन पनि अलिक गाह्रै हुन्छ, because रिभर्सलहरू क्याच गर्न अलिकति गाह्रो काम हो हायर टाइम फ्रेममा। होल ट्रेन्डसँगै खेल्दाखेरि बेटर हो। ओभरअल ट्रेन्ड चाहिँ के छ? बुलिस छ। ओभरअल ट्रेन्डमा रिट्रेसमेन्ट गरेर आएको छ अहिले गोल्डले। त्यही फोर आवरमा गएर हेर्ने हो भने सिफ्ट र त्यो हेर्न पर्ने हामीले बेसिकली सिफ्ट र एफभिजी हायर इभिडेन्स चाहिँ यो देख्छु, बट बेरिस भयो भने त एडिसनल कन्फर्मेसनहरू दिइ नै हाल्ला, बट बेरिसको लागि अलिकति लेस प्रोबेबल देख्छु मैले चाहिँ, लेस प्रोबेबिलिटी देख्छु आफ्नो आँखाले चाहिँ, हुन पनि सक्ला, let's see. तर अब सिल्भरको के छ त? सिल्भर त कम्प्लिट अप ट्रेन्डमै छ मन्थलीमा, राइट? यहाँनिर एफभिजी त छ त, तर अप ट्रेन्डमा देखिन्छ अहिलेसम्म।
यहाँनिर हेर्ने हो भने के छ त? एउटा बुलिस के छ, एफबी छ गोल्ड जस्तै र माथि लिक्विडिटी छ होइन।
अझ नेक्स्ट विक चाहिँ अझ थाहा हुन्छ होला सर, कन्फर्मेसन अलि राम्रोसँग।
कन्फर्मेसन त अहिले दिइसक्यो। जस्तै विकलीमा एफपिजीमा यहाँ ड्रप भइसकेपछि अब यो क्यान्डल के भन्छ, यो क्यान्डलमा तपाईँले एक्सपान्सन एक्सपेक्ट गर्नुहुन्छ कि थाहा हुँदैन कि तल आउँछ कि भन्ने। यो त अहिले बनेर यस्तो देखेको हो तपाईँले, राइट? तर जब यो प्रिभियस विकको क्यान्डल यहाँनिर रिट्रेस गरिसक्छ त्यतिखेर तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ? Price now can expand, right? त्यसको कन्फर्मेसन त लिनुहुन्छ, तर एक्सपेक्टेसन तपाईँको के हुन्छ? एक्सपान्सनमै जान्छ भन्ने हुन्छ। त्यो कसरी हुन्छ भन्दा अब विकली एफपिजीमा ड्रप भयो, अब एक ठाउँमा फस्नु पनि हुन्छ, फेरि यहाँ कहाँनिर फस्नुहुन्छ जस्तो देखिन्छ त ल, कसले भन्न सक्छ?
Stop loss.
Question के थियो अरे? क्वेसनै बुझेन।
जस्तै विकली एफपिजीमा ड्रप भयो, यहाँबाट यो सेडेड एरिया के हो?
हजुर।
रातो सेडेड एरिया भनेको तपाईँहरूको विकलीको एफपिजी हो।
हजुर।
विकलीको एफपिजी हो, राइट? विकलीको एफपिजीबाट तपाईँले के हेर्नुहुन्छ त कन्फर्मेसनको लागि? बुलिस देख्दै हुनुहुन्छ।
Mark MSS.
त्यो अनि एक ठाउँमा फस्नु भएको छ त्यहाँनिर, राइट? अर्डर त राख्नुहुन्थ्यो, तर त्यो अर्डर कहाँ हो त?
हो, यहाँनिर अर्डर राखिन्छ होला सर। यहाँनिर चाहिँ यो एसएल राखेको भयो, स्टप लस हुन्थ्यो अथवा यो राखेको।
ठिक हो, एक्ज्याक्टली त्यही हो होइन? जस्ट मिनट दिनु है।
सर यसलाई एमएसएस भन्नु मिल्छ र? किनभनेदेखिको विक यो विकदेखिको माथि क्लोज त भएको त छैन, योदेखिको चाहिँ बिचको क्यान्डल मात्रै क्लोज भएको छ, त्यसले पनि हुन्छ नि होइन सर?
अब अलिकति टेक्स्ट बुक चाहिँ देखिँदैन, अलि लिन मिल्यो।
बडी क्रस।
बडी क्लोज भएको देखिन्छ। एफपिजी यहाँनिर राख्नुहुन्छ अर्डर चाहिँ यहाँनिर। अब यहाँनिर फसिन्छ, राइट? यहाँनिर स्टप लस त यहीँनिर हुन्छ, त्यो भनेको स्टप आउट हुनुभयो, राइट? अर्को कहाँनिर राख्नुहुन्छ त? अर्को भनेको कहाँ छ? यहाँ छ, राइट?
हजुर।
स्ट्रक्चर सिफ्ट दियो, एफपिजी कहाँ छ? यहाँ छ। अहिले सानो रहेछ यो, धेरै सानो रहेछ, राइट? एन्ट्री हुन्छ कि हुँदैन थाहा छैन। अर्को कहाँनिर भने यहाँनिर छ, राइट? यहाँनिर पनि राख्न मिलाएर फोर आवरमै छ लङ्स पोजिसन यहाँनिर राख्ने। कन्जर्भेट के अरे टाइट यो भयो, सरी प्रोटेक्टेड यो भयो, 1:2 टार्गेट गर्ने यसरी। कन्जर्भेटिभ यो भयो, टाइट राख्नुहुन्छ भने अब सबै नभनौँ अब होइन, जस्ट नर्मल स्टप यहाँ राख्ने 1:2को राख्यो भयो। यो चाहिँ के भयो?
चलिरहेको छ। त्यसो चलिरहेको छ होइन, के के भन्नु पर्यो?
चलिरहेको भनौँ न यसलाई। अब यो भयो कि तपाईँको स्विङ ट्रेडिङको मोडल भयो। स्विङ ट्रेडिङ सजिलो हो होइन, अलिकति पिक गर्न पनि के के हो, कस्तो लाग्यो तपाईँको स्विङ ट्रेडिङ?
हजुर।
अब यो तिनवटाको जस्ट त्यो मात्र हो, वार्मअप जस्तो मात्र हो यो तपाईँहरूको लागि। नेक्स्ट विक त अब यो विक हेर्नु कुन कुन आजको दिन, सरी भोलिको दिनमा हेर्नु अब के कसो दिन्छ। जस्तो युरोमा मैले एक्सपेक्टेसन भनिदिइहालेँ तपाईँहरूलाई डेलीबाट। सो यो एफभिजीबाट तल आउन सक्छ कि भन्ने छ, त्यसको लागि आवरलीबाट हामीलाई केही चाहियो, आवरलीबाट स्ट्रक्चर सिफ्ट र एफभिजी।
त्यो दुई दिन जति यसो स्क्याल्पिङ नै हेरौँ न सर, नभए सबैको कुरा बुझेपछि।
फर इक्जाम्पल आज अब पछि देखाउँछु, पछि देखाउँछु। एफभिजी के अरे स्क्यालिङ भनेपछि अगाडि अगाडि देखाउँछु। त्यसो यति मात्र बुझौँ न, यति आइसक्यो त होला सबै।
सुन्नु न, एउटा कुरा सोध्नु पऱ्यो। त्यो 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 यो जुन अहिले भर्खरको त्यो के भन्छ त्यो यहाँ inverse fair value gap activate भइसक्यो नि त होइन?
त्यो अरू अरू टपिक नजोड्नु, मैले त पढाएको छैन त्यो चिजहरू, फेरि अरू स्टुडेन्टहरू कन्फ्युजन हुन्छ
ए ओके ओके।
है।
इन्भर्स फेयर भ्यालु ग्याप पढाएको छैन अहिले, पछि भन्छु, त्यतिखेर भन्नु होला।
क।
अब आइएफबिजी भनेको चाहिँ कस्तो हो भन्दा इन्भर्स फेयर भ्यालु ग्याप भन्दै हुनुहुन्छ, जस्तै यो बेरिस एफबिजी हो, यो एफबिजीलाई डिसरेस्पेक्ट गऱ्यो भने माथिको लिक्विड लिन जान्छ भन्ने कुरो हो त्यो चाहिँ। जुन बेरिस एफबिजी नै will act as bullish support हो यहाँनिर। यो यसलाई डिसरेस्पेक्ट हान्यो भने जस्तै पाउन्डमा पनि फर इक्जाम्पल यो बेरिस एफबिजी हो, राइट? बेरिस एफबिजी हो यो। इनकेस आवरलीमा गएर सिफ्ट दिएन, फर इक्जाम्पल सिफ्ट केही पनि दिएन तलपट्टि भने अब फर इक्जाम्पल यो बुलिस एफबिजी चाहिँ यसरी हानिदियो अरे फर इक्जाम्पल भने यो एफबिजीलाई डिसरेस्पेक्ट गरिदियो नि त, माथि नै क्लोज हानिदियो नि त, भनेपछि नेक्स्ट क्यान्डलले चाहिँ यही बेरिस एफबिजीलाई के भन्न सक्छ, सपोर्ट भन्न सक्छ क्या हामीलाई। अब यो भनेको हामीलाई बुलिस एफबिजी भयो अथवा आइएफबिजी नै भयो भनौँ न, इन्भर्स फेयर भ्यालु ग्याप भन्छ। This bearish fair value gap has inverse now and turn into bullish fair value gap भन्नु बुझ्नु पऱ्यो। त्यो हो कुरो। अब त्यो अगाडि भन्छु, त्यो कनेक्ट गरौँला त्यो चिजहरू। हामी कहाँ थियौँ? वान आवरमा थियौँ होइन? वान आवरमा भोलि चाहिँ एक्सपेक्टेसन चाहिँ के छ भन्दा अब अहिलेसम्म त सिफ्ट दिइसकेको छैन, त्यो दिनुभन्दा अगाडि नै यो हुन्छ भनेर ठोकुवा त गर्न मिलेन। तर सिफ्ट दियो भने के गर्न मिल्यो, सर्ट गर्न मिल्यो तलसम्म। सिफ्ट दियो भने, दिएन भने चाहिँ स्टिल बुलिस नै हुन्छ प्राइस। तर एक्सपेक्टेसन हो त्यो चाहिँ मेरो, देला कि भन्ने हो। बट हामी क्रुसियल ठाउँमा छौँ भनौँ न, अहिलेसम्म त बुलिस के अरे बेरिस नै छौँ, एउटा क्रुसियल जोनमा छौँ अहिलेसम्म चाहिँ पाउन्ड र डलर हेर्दाखेरि, because quarterly क्यान्डलमा आइसकेको छौँ। चेन्ज नभइदिएसम्म त पहिले नै त्यो भइहाल्छ भनेर भन्न मिलेन, तर हाई एक्सपेक्टेसन चाहिँ त्यसमा हो। जुन सिफ्ट र त्यो दिएपछि त्यसपछि चाहिँ तपाईँले के गर्न मिल्यो, गएर सर्ट हानिदिन मिल्यो। त्यो एक्सपेक्टेसन हो नि त, भोलि दिन अब्जर्भ गर्नु होला बस, अरू धेरै केही गर्नु परेन। अब एउटा स्क्याल्पिङ जस्तै प्राइस एउटा भनिहाल्नु म तपाईँहरूले, स्क्याल्पिङ थोरै गाह्रो छ है। अब जस्तै फर इक्जाम्पल कहाँनिर गएर हेर्ने त, यहाँनिर हेरौँ ल, एउटा यो बुलिस एफबिजीबाट, यो बुलिस एफबिजी हो। अर्को भनेको 50 मिनट स्टिल बुलिस नै छौँ हामी। कहाँनिर आयो, यहाँनिर देख्नुहुन्छ एउटा 50 मिनटमा एफबिजी, यो
मह्म।
यो एफबिजीमा ड्रप भइसकेपछि कहाँनिर आएर ड्रप भयो, यहाँनिर आएर भयो, यहाँनिर
अच्छा।
यो क्यानलमा आएर भयो भनेपछि 1 मिनटमा गएर सिफ्ट प्रति चाहियो अब हामीलाई, सिफ्ट र एफबिजी, त्यो भनेको एन्ट्री भयो तपाईँहरूको लागि। 1 मिनट हेर्नु अलिकति कति ब्लर देख्छ यो चिजहरू। जस्तै कहाँनिर आएर गऱ्यो, यहाँनिर आएर त्यो गऱ्यो, राइट, सिफ्ट दियो, एफबिजी दियो यहाँनिर। अब यो 1 मिनटको एन्ट्री हो, एकदम हाईमा राख्दा अलिकति रिस्की हुन्छ, मिलाएर राख्नुपर्ने हुन्छ, त्यति राख्दा हुन्छ। स्टप एन्ट्री यसरी हुन्छ, स्टप लगाउनुहुन्थ्यो यहाँनिर चाहिँ 1:2 पुग्दैन थियो। प्रोटेक्टेड लो भनेको कुन हो, यो हो, 1:2 हो, अलिकति माथि यहाँनिर यो भनेको स्टप लगाउनुहुन्थ्यो, ठिक छ। यो भनेको स्क्याल्पिङ भयो, स्क्याल्पिङ लास्टमा सिकाउँछु यो अलि कति धेरै कुरा जोड्नु पऱ्यो नि त हामीले होइन, र यो स्क्याल्पिङसम्म आउँदा र यो स्क्याल्पिङ भनेको अलिक धेरै भेटिन्छ क्या फेरि मार्केटमा, किनकि 50 मिनटको मात्रै हेर्दैछु नि त, 50 मिनट त कति देखिन्छ देखिन्छ यो एफबिजी त यहाँ पनि छ, यहाँ पनि छ, राइट, फेरि अर्को यहाँ छ, फेरि अर्को यहाँ छ, कति देखिन्छ यहाँ छ। अब सबै लिन थाल्छ कि सुरुमा, प्रब्लम यो हुन्छ, त्यही भएर यो सिकाउँदिनँ म, एकदम लास्टमा सिकाउने यो चिज, because main कुरा त तपाईँहरूले पेसेन्स डेभलप गर्नुपर्ने हुन्छ कि। पेसेन्स डेभलप गर्नलाई स्क्याल्पिङ सिकाइदियो भने पेसेन्स जान्छ, तेलले नै भन्छ नि, यस्तो हुन्छ। सो
सर, भनेपछि भनेपछि हजुरले स्क्याल्पिङ गर्नुहुन्न?
नगरेको बेटर सुरुमा चाहिँ। गर्दैन।
ओके।
स्क्याल्पिङ गर्दैन। स्क्याल्पिङ भनेको लास्ट डिफिकल्ट छ है, एकदम डिफिकल्ट छ, एकदम रेयरली अहिलेसम्म सिकाएको ट्रेडर गरेको भने एकजनाले गरेको थियो अलिकति प्रिसाइजली राम्ररी, त्यो बाहेक अरू कसैले पनि गर्न सकेको छैन राम्ररी।
ए,
स्क्याल्पिङ चाहिँ थोरै गाह्रो हुन्छ क्या कम्पेरिटिभली।
हजुर।
त्यो गऱ्यो भने इन्टरडे गर्न अलिक सजिलो हुन्छ होला सर, होइन?
इन्डाइरेक्ट ठिक हुन्छ, इन्डाइरेक्ट ठिक हुन्छ तपाईँको आँखा सेट गर्न पनि।
Because स्क्याल्पिङमा कति धेरै कुराहरू हुन्छ भन्दा अब अझै कुराहरू तपाईँले बुझ्नु पनि भएको छैन, राइट? 15 minute to 1 minute जानु पऱ्यो। त्यो माथि तपाईँले कति फास्ट हुन्छ मुभमेन्ट तपाईँको 5 10 15 मिनट, 10-15 मिनट जस्तोमा तपाईँको कि त स्टप लस कि त टिपी हानिसक्छ। फास्ट हुन्छ क्या तपाईँको इन्ट्री एक्जिट पोइन्टहरू। तपाईँले अर्डर पनि हाल्नु पऱ्यो, राइट? हेर्न पनि पऱ्यो, एकदम क्विक हुनुपर्छ तपाईँको त्यो आँखा र क्याच गर्न सक्ने त्यो मेन्टल क्यापेसिटी चाहिँ भनौँ न, त्यो चाहिँ तपाईँको फास्ट रियाक्सन चाहिन्छ स्क्याल्पिङमा र इमोसनसँग पनि झेल्न सक्ने। यो भनेको तपाईँको के हो त? अब ट्रेड हाल्दैछु भने त्यो त इमोसनसँग खेल्दै हुनुहुन्छ नि त यहाँनिर त आएर। अब त्यो गेम त आउनै बाँकी नै छ, राइट? एन्ट्री मात्रै हालेर भएन। यो तलमाथि तलमाथि एक एक मिनटको देख्नुभयो भने त के हुन्छ? हार्ट एट्याक आएको जस्तो हुन्छ यो भनेको एकैछिनमा। यहाँनिर एन्ट्री हाल्नुभयो, फेरि यहाँनिर आए, अलमोस्ट अलमोस्ट यहाँनिर आइदियो, एकैछिन 2-3 मिनटमै अलमोस्ट स्टप लस हान्छ कि होइन, फेरि माथि गइदियो, ओहो टिपी हान्छ कि, फेरि यहाँनिर आइदियो, राइट? यो भनेको फास्ट भयो नि त काम कुरो। तपाईँको स्टप लस यहाँ छ, अब यहाँनिर अलमोस्ट अलमोस्ट आइदियो 1-2 मिनटमै हालेको भनेपछि अब के हुन्छ, आत्तिन्छ नि त होइन र मान्छे। लाइभ लाइभ हाल्नु भयो भने त के हुन्छ सुरुमा त्यो फ्लक्चुएसन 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 एकदम हाई हुन्छ क्या, त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ बिगिनिङमा त झन् ब्यान्ड बज्छ त्यो स्क्याल्पिङ गर्नुभयो भने, because इमोसनसँग खेलिरहेछ क्या त्यहाँनिर, त्यो पनि फास्ट, एकदम फास्ट फ्लक्चुएट हुँदैछ, राइट?
मुटुको रोग लाग्छ होला सर।
त्यो हार्ट एट्याकवालाको कस्तो फास्ट जान्छ, त्यस्तै हो यो स्क्याल्पिङ भनेको। अलि मुटु स्ट्रङ छ भने चाहिँ गर्दा भयो, छैन भने नगर्नु भन्ने सल्लाह हो है। मुटु मुटु स्ट्रङ छ कसैको?
हेलो सर, तर म पहिला गर्थेँ स्काल्पिङ गर्थेँ।
अब एक वर्षपछि हुन्छ होला। एक वर्षपछि।
ए, छ भने चाहिँ भन्नु है, म तपाईँलाई पर्सनली सिकाइदिन्छु।
हजुर हजुर।
जोक गरेको।
के छ भने सोध्नु भने बुझिनँ अघि।
त के भयो नि सर?
तर सर मलाई मनपर्छ स्काल्पिङ।
ए ओके, गर्नु ठिक छ के।
तर यस्तो हो या त, तर सर यस्तो या त फेरि स्टप लस हान्छ या त फेरि त्यो टिपी हान्छ क्या, त्यो कुरा चाहिँ तपाईँले सही भन्नुभयो।
मलाई मलाई पनि मनपर्छ।
होइन, कोही कोहीको बिहेभियर त्यस्तै हुन्छ। मलाई चाँडोभन्दा चाँडो कि त स्टप लस हानिदियोस् कि त टिपी हानिदियोस्, राइट? म धेरै बेर हेर्न सक्दिनँ, मेरो बिहेभियर त्यस्तो छैन नेचुरली नै, राइट? कि त स्टप लस हान्दैस् कि टिपी हानिदियोस्, म दिनको एउटा ट्रेड लिन्छु, यति टाइम मात्रै भ्याउँछु, 10-15 मिनट 20 मिनट, त्यसको लागि पनि ठिक हो, राइट?
हजुर
त्यस्तो खालको बिहेभियर छ, त्यस्तो खालको तपाईँको लाइफस्टाइल छ भने ठिक हो, गर्दा भयो।
हजुर हजुर।
तर त्यसको कन्सिक्वेन्सेस पनि झेल्न पर्ने हुन्छ, राइट? त्यसको कन्सिक्वेन्सेस मैले भनिदिइहालेँ, राइट? तपाईँले हालेर छोडिदिन सक्नुहुन्छ भने फेरि ग्रेट हो, त्यो हेर्न सक्नु हुँदैन, जस्ट ट्रेड हालिदिनु भयो अनि छोडिदिनु भयो, त्यसपछि तपाईँ ट्रेडै हेर्नु भयो भने त्यो भनेको तपाईँ इमोसनसँग खेल्नु भएन नि त त्यहाँनिर। हेर्नुभयो भने चाहिँ फेरि काम बिग्रियो, त्यो फ्लक्चुएट हुन्छ एकदम हाई फास्ट फ्लक्चुएट हुन्छ इमोसन्सहरू पनि। त्यो सुरुमा मिस्टेक्सहरू अलिकति धेरै गर्न सकिन्छ कि भन्ने हो त्यहाँ स्क्याल्पिङ। र प्रिसाइज हुन त्यो इन्ट्री हाल्न थोरै गाह्रो हुन्छ स्टार्टिङमा। स्विङमा सुरुमा सुरुमा स्विङमा फोकस गर्नु, स्विङबाट सरी स्विङ कि त इन्टरडेमा फोकस गर्नु, त्यसपछि हो तपाईँलाई ठिक लाग्यो भने चाहिँ इन्टर त्यसमा जाने।
हजुर हजुर, गाह्रो त हुन्छ सर।
स्क्याल्पिङ गर्दै नगर्नु, प्र्याक्टिसै नगर्नु, हेर्दै नहेर्नु, त्यो चाहिँ त्यसरी चाहिँ बाँधेको चाहिँ होइन, एउटा डाउन साइड मात्रै देखाइदिएको मैले कम्पेरिटिभ गर्दाखेरि मेरो एक्सपिरियन्स अनुसार हो त्यो। जस्ट प्र्याक्टिस गर्दा चाहिँ तपाईँ हाल्दा भयो, केही फरक परेन। टेस्ट गर्दा भयो सबै कुरा तपाईँहरूले बुझि नै हाल्नुहुन्छ कुन कतिको ठिक छ भनेर। टेस्ट गर्नु सबै चिज भोलि, राइट? स्क्याल के अरे इन्टरडे बन्छ कि स्विङ बन्छ कि अरू स्क्याल्पिङ बन्छ कि कुन बन्छ, टेस्ट गर्नु त्यो अनुसार। अनि त्यसपछि नेक्स्ट विक हामी कुरा गर्छौँ अगाडि अगाडि है त।
के सर, हुन्छ सर।
हस् सर।
ल आजलाई यति नै गरौँ, बाँकी कुरा भनेको नेक्स्ट विक। अब यो कुराहरू अझै
नेक्स्ट विक सर, नेक्स्ट विकसम्म चाहिँ के के हेरेर आउनु पर्यो यसो त्यो पनि भन्नु।
यही यही आज जे पढाएँ तपाईँलाई युरोमा पाउन्डमा के देखिन्छ कि अब्जर्भ गर्नु पऱ्यो अब भोलि गएर देख्यो भने चाहिँ ट्रेड हाल्नु पेपर ट्रेडमा है।
सर यसको पनि भिडियो हाल्नु है यसमा मेलमा हामी त्यो।
मेन होइन, ड्राइभ रिफ्रेस गर्नु, ड्राइभमा आइहाल्छ है।
हजुर हजुर, हुन्छ सर, हुन्छ।
ल कोही कोहीले फेरि रेगुलर मेल पठाउनु पर्दैन कि, मैले अस्ति भनेँ नि तपाईँहरूलाई होइन।
हजुर, म चाहिँ त्यही हो, मेरो त्यही हो, अस्ति पठाएको मेल त्यही हो सर।
हो हो, होइन तपाईँको ड्राइभको त्यो लिङ्क पाइसक्नु भएको छ नि, त्यो ड्राइभ लिङ्क खोल्ने, रिफ्रेस गर्ने, आफै आइसक्छ है।
हजुर हजुर।
डे 17 भनेर आउँछ होला आज।
हुन्छ हुन्छ।
सधैँ मेल पठाउनु परेन, एकचोटि पठाइसकेपछि भयो है। ल, आजलाई यति नै गरौँ, बाँकी कुरा भनेको next week. Till then everybody, good night and have a great weekend. See you on Monday.
Okay.
Good night.